यही बीचमा नडराई रावण उपर सामने नजर दी तहाँ बोल्या श्री हनुमानले त बुझिले कामले त आया यहाँ। भार्या जसकी हरिस उनै जगतनाथ रामको म दास हुँ मती तेरो नष्ट भयो र आरती दिन यो आया नले यो मती।
यो इन्द्रजित गई यसै बिचमा मलाई बाँधेर ल्याइकन जदियो तलाई बन्धन पर्यो भनी नठान तदिया जलाई खुला छु अर्ती पनि दिन्छु म सुन तलाई। लोकको गति सब विचार गरिया जतैले यो राक्षसी मतिनले हित भन्छु मैले। ब्राह्मण त हो शिशु पुलस त्यजको त नाति राक्षस कसो गरी त होस् बुझिले न भाँति।
जो यो लोक विषय प्रपञ्च छ सबै जान स्वप्न जस्तो भनी सुतुन्जेल सपना छ सत्य उठिता लाग्दैन साँचो पनि। तस्तै ज्ञान त भयो भन्या त्रिभुवनै एक देख्छ आत्मा फगत। अज्ञान रूप निदमा पर्यो पनि भन्या देखिन्छ नाना जगत। आत्मा सत्य म हुँ भनेर बुझिले यस देहलाई पनि झुटो जान पृथ्वी र जलहरू मिली झुटै बनाएको भनी। तरलस्यो मनमा लिस पनि भन्या तार्न्या उनै विष्णु छन्। जो हो विष्णु उ राम हुन् शरण पर रिस उठ्छ तेरा त झन्।
यस्तो मूर्खपना त छोड लिएर जा सीता शरणमा त पर। खुस हुनन् रघुनाथ शरण परि गया यो दुष्ट चाला नगर। रामको भक्ति गरेन त कसरी यो संसार तरला उसै तरला जन्मनु मर्नु यही फजेतीमा छुट्दैन यो ताप कसै। यो जानिकन भक्ति गर शरण पर रामका हजुरमा गई आफ्नो आत्मा नरक विषय नलैजा यस्तो त जन्या भई। सीता रामसितको विरोध गरी त हेर गिर्लास नरकमा परी फेर उत्तीर्ण हुनु कठिन छ बुझिले अर्ती दिया यो पनि।
तिमी कन नजिकैमा देखि खुब खुसी हुन्थ्यो घडी घडी रघुनाथका मिष्ट वार्तामा सुन्थ्यो। अब कसरी म यस्ता दुःखले प्राण धर्छु तिमी पनि फेरि जान फेरि तापमा पर्छु। धन्य हुन् यी हनुमान इसरीको कोही छैन अरू भक्त हरिको। भक्ति खुब गरी त काख पनि पाया लोकमा अधिक धन्य कहाया। जसको पूजा तुलसी पत्र चढाई गर्छन् उस्ता पनि त भवसागर पार तर्छन्। यी त उनै प्रभुजीका दूत हुन् त कहाँ सक्नु छ वर्णन गरी यिनको त यहाँ।
त्रिकुट पर्वतका उपर छ सुनको पर्खाल छ चारौँ तरफ। थामै छन् मणिका जौन घर महा देखिन्छ तिनको हरफ। एक खावा त समुद्र भो अरू नजिक अर्को खन्याको पनि पर्खालका नजिकै छ देश वरिपरि बैरी नआउन् भनी।
घर पनि सुनकै छन् गल्ली जो छन् सुनैका, मणि जडित हुनाले जन्म असल छन् कुनैका। घुमी घुमिकन हेर्या सब बगैँचा तलाउ, सहजसित कसैको केही लाग्दैन दाउ।
ढोका छन् चार सहरका तही वीरहरूको, फौज छ ठुलो बस्याको। जो ताहाँ पस्न जाला उसित तही लडी मर्न कम्मर कस्याको। एक अर्बुद पूर्व ढोका तिर अति बलवान जङ्गी पाले बस्याका। राक्षस छन् हात्ती घोडा रथहरू खजना ली खडा भइरहेका। ढोका पछि यसै रीत सित खडी पहरा छन् सदा नित्य ताहाँ। यति जम्मा छ फौज सब भनिकन त खबर पाइसक्नु छ कहाँ। यस्तो मजबुतीको फौज छ त पनि उही फौज ध्वस्त चौथाई पार। लङ्का पोलेर सब खाग गरिकन सहजै बैरीको सेखी झार्या। यही ढिल किन ख्वामित जाउँ सागर छ जहाँ, कछु ढिल तही होला तर्नु पर्न्या छ तहाँ। यति बिनती हनुमान ले गर्या थ्या जसै त, हुकुम पनि ती शरण भनी जो मलाई सम्झेर पर्दछ शरण त म त्यसलाई। लिन्छु शरण यदि ऊ शत्रु हवस् दयैले, मेरो व्रतै छ यही छोड्छु कसरी अहिले। क्या माग्छौ वर माग दिन्छु म भनी हुकुम भएथ्यो जसै, भक्ति मात्र थियो उहाँ मनमा त्यो भक्ति माग्या तसै। हे नाथ भक्ति रहोस् सदा हजुरमा, कहिले नबिग्रोस् मती। छोटै मान्छु म भक्तिदेखि अरू चिज यस सृष्टिमा छन् जति। तस्मात् कर्म विनाश गर्न कन एक ध्यान मात्र तिम्रो होस्। यतिले म कृतार्थ छु विषय सुख सम्पूर्ण दूरै रहोस्। केवल भक्ति मिल्या प्रसन्न छु भनी बिन्ती गर्या थ्या जसै, होला लौ तिमीलाई भक्ति भनी त्यो दिनुभयो वर तसै। जसले यो तिमीले गर्यौ स्तुति जति मेरो यति पाठ गरोस्, त्यसलाई यति वर म दिन्छु सहजै संसार सागर तरोस्। यति भक्त विभीषणैसित हुकुम भो फेरि लङ्का महा राखिदिन्छु अहिले भनिकन लहर आयो र मनमा तहाँ। पृथ्वी तल गिर्याका वीर बचाउनलाई हुकुम प्रभुजीको हो वीर हनुमानलाई। ढिलो नगर हनुमान क्षीर सागर छ जाऊ, तही छ अगम पर्वत द्रोण लिएर आऊ। वखत तही छ त्यही खुवाइयो फौज बचाऊ। यति गरी शुभ कीर्ति दश दिशामा नचाऊ। हुकुम सुनि तुरुन्तै द्रोण लिएर आया, पृथ्वी तल गिराका वीरलाई बचाया। यति गरी हनुमानले कीर्तिले लोक छाया, फेरि लगी उही पर्वत द्रोण राखेर आया। जब त ओखती पाई होस भो बानरैका, तब त भई खुसालु नाच्न लाग्या सबै त। सर्वेश्वर सर्वरूपी प्रभु कन यसरी लड्न पो क्या न पर्थ्यो। वागबाण एक छोडिदिया पनि त रिपुको नाश उसैले त गर्थ्यो। मायाले सच्चिदात्मा नर भई नरका शुद्ध लीलादि गर्छन्। जुन लीलाले त पापी अधम पतितका पाप सन्ताप हर्छन्। लक्ष्मण नारायणै हुन् भनी बुझी डर भई शक्तिले छाडिदियो। रावण मूर्छा पर्याको पनि उठी बखत फेर धनुर्बाण लियो। सीतानाथ श्री जगन्नाथ प्रभु पनि हनुमान वीरका पीठमा चढ्नु भो लड्न मन शुभ गरिकन लिनु भो फेर धनुर्बाण तहाँ। आत्मा चिन्न अवश्य पर्छ महाराज, एकाग्र भई ध्यान गरी। आत्मा चिन्न समर्थ होइ नसक्या राम भज्नु एक मन गरी। कौस्तुभ हार किरीट केयुर अनेक भूषण शरीरमा धरी, आफ्ना यही हृदयारविन्द बीचमा राखेर खुब ध्यान गरी। सीता राम कन भज्नु पर्छ अधिराज, राम हुन् जगतका पति। ईश्वर जानी अवश्य छोड तिमीले यस्तो विरोधको मती। यति बिन्ती गरेर चुप भइरह्यो त्यो कालनेमी तहाँ। अमृत तुल्य वचन सुन्यो त पनि त्यो लिन्थ्यो अधमले कहाँ। तस्मात् अवश्य रघुनाथ कन देव जानी, यी बैरी हुँ भनी यहाँ रतिभर नमानी। यो वैर भाव तिमीले अब छोडिदेऊ, भक्ति गरिकन भजन गरी आज लेऊ।
भक्ति मुख्य छ सर्व साधनमा, भक्ति छ सब ज्ञान दिन्या। भक्तिले सब मुक्त हुन्छ दुनियाँ, यो नित्य जानी लिन्या। भक्तिहीन भई कर्म गर्दछ भन्या यो निष्फलै हो भनी जानी श्री रघुनाथका चरणमा भक्ति लगाऊ पनि। हजारन अवतार छन् प्रभुजीका रामावतारले सरी, अर्को छैन भजन गर्यो भनी भन्या जसका भजनले गरी। जाला दुःख कतै नपाई सहजै संसार सागर तरी, सोही ठाउँ पुगी जान्छ पूर्ण रूपले जहाँ रहन्छन् हरि।